हाम्रो अर्थतन्त्र समस्यामा छ, दबावमा छ। यो सच्चाइलाई हामी कसैले पनि अस्वीकार गर्न सक्दैनौँ। तर अर्को सच्चाइ के हो भनेदेखि क्रमशः हामी त्यो दबावबाट बाहिर निस्कन खोज्दैछौँ, समस्याबाट बाहिर निस्कन खोज्दैछौँ। हाम्रो प्रयासहरू त्यसतर्फ अभिमुख छन् र हामी क्रमशः क्रमशः सफल पनि हुँदै गइरहेका, सफलतातर्फ नै हामी उन्मुख छौँ। त्यस कारणले समस्या छ र समाधानका निम्ति हाम्रा प्रयासहरू छन्। समस्या समाधानका निम्ति हाम्रा प्रयासहरू क्रमशः प्रभावकारी बन्दैछन्, नतिजाहरू आउँदैछन् र लामो समयदेखिको सङ्ग्रहित समस्या भएको हुनाले ओभरनाइट चेन्ज खोजेर सायद सम्भव हुँदैन। त्यस कारणले एउटा कोर्स लिन्छ, यसले समस्या समाधानका निम्ति पनि एउटा कोर्सबाट हामी गुज्रिनुपर्छ। त्यो चिज पनि मैले यस अवसरमा स्मरण गर्न चाहन्छु। जहाँसम्म अहिलेको स्थितिको, मुलुकको समग्र आर्थिक स्थितिको बारेमा अघि साथीहरूले पनि चर्चा गर्नुभयो, मान्यज्यूले पनि विश्लेषण गर्नुभएको छ। म धेरै कुरा के भन्न चाहन्न, केही पक्षहरू निसन्देह राम्रा छन्। विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, तरलताको अवस्था राम्रो छ, ब्याजदर डबल डिजिटमा भयो भनेर कमेन्ट भइरहन्थ्यो, अहिले सिङ्गल डिजिटमा आएको छ, यो राम्रो छ। मुद्रास्फीति मूल्य वृद्धि यो चाहिँ काबुभित्रै, प्रक्षेपणको सीमाभित्रै रहेको छ। यो चाहिँ सेयर बजार लगायतका कतिपय अर्थतन्त्रका केही पक्षहरूमा एउटा चाहिँ गतिशीलता देखा परेको छ। यस प्रकारका केही राम्रा पक्षहरू चाहिँ छन्।